Hello everyone, good morning, welcome back to my channel. So आज चाहिँ मैले बिहानैबाट भिडियो स्टार्ट गरेको छु किनभने म चाहिँ कलेज जाँदैछु। सो हाम्रो चाहिँ माइक्रो टिचिङ चल्दैछ अनि कलेज जानु त परिहाल्यो नि त हैन। अनि त्यही भएर मैले चाहिँ बिहानैबाट भिडियो स्टार्ट गरेको छु। सो आजको दिन चाहिँ मैले हजुरहरूलाई सेयर गर्न जाँदैछु। सो हाम्रो चाहिँ कलेज नि छुट्टी भइसक्यो, हामी चाहिँ घर जाँदैछौँ।
हामी कहाँ जान लागेको छौँ भने हामी चाहिँ खोलामा आएको छौँ। हामी चाहिँ लुगा धोइसक्यौँ अनि चाहिँ यता घुम्न जाँदैछौँ। हामी चाहिँ यता जाँदैछौँ, हेर्दै गर्नुहोला। हामी त जाँदैछौँ तर कहाँ जाँदैछौँ थाहै छैन। हामी चाहिँ पहिला गाई भैँसी चराएको याद आउँछ यस्तो बाटो हिँड्दाखेरि। म चाहिँ तल के हो त्यो गाउँ हेर्न जाने हो, नभएको आश नगरौँ भयो। तलतिर हाम्रो चाहिँ त्यो सेती नदीको ऊ छ के सुकुम्बासी बस्ती छ, त्यहाँ म हजुरहरूलाई देखाउनेवाला छु। तल गएर म हजुरहरूलाई देखाउँछु, मसँगै हजुरहरूले पनि हेर्दै गर्नुहोला कस्तो छ। हामी चाहिँ जाँदैछौँ। कस्तो चिलहरू हिँड्छ भाइ, यस्तो माथि छ नि, बचाऊ। यस्तो छ यो ठाउँ चाहिँ। रमाइलो छ, गाउँ आएको महसुस हुन्छ यहाँ आएपछि, त्यही हो, अरू त केही होइन। हेर्दै गर्नु होला। यता चाहिँ म गएको छैन, कस्तो छ। सँगै हेरौँ है त, एकैचोटिमा हेरौँ न त, मसँग हजुरहरूले, हजुरहरूले मसँग। डर लाग्यो। यता त यस्तो रहेछ त भाइ, म त गाउँ चाहिँ यही हो, बस्ती चाहिँ। अनि यता त केही नै नरहेछ त, यता त उस्तै रहेछ त भाइ। कस्तो सुनसान। ए भैँसीहरू यहाँ रहेछ नि त, यहाँ बस्ने रहेछ भैँसीहरू। कति धेरै छन् भैँसीहरू, चाहिँ कालो देख्यो। ए यिनीहरूको बासै यहीँ हो। यस्तो छ। यो माथि चाहिँ फुलबारी भन्छ क्या, फुलबारी पुरानो होटल भन्छन् के अरे। खै भैँसीहरू यहाँ बस्ने रहेछ। त्यही हो, जति हेरे नि नथाक्ने जस्तै छ। यस्तो ठाउँ छ हो, म त कस्तो दुन्निएर हेरेछु। अब चाहिँ हामी रुममा जानुपर्ने हुन्छ।
ओहो, पहिला मलाई जाडो भयो, अहिले मलाई गर्मी भएको छ, त्यो पनि यस्तो तातो कोट लगाएको छु। बाटो चाहिँ यस्तो छ, तलतिर गएको नि त हेर्न, मलाई चाहिँ एकदमै थकाइ लाग्यो। अब हामी चाहिँ रुममा जान्छौँ। हामी चाहिँ बजार छिरिसक्यौँ। अब चाहिँ हामी मेन रोड यस्तो। हामी चाहिँ अब रुममा आइपुग्न लाग्यौँ। तमातुस्सा केही माग्नुहोस्। हामी चाहिँ रुममा आइपुगेर बसेको छौँ, एकदमै थकाइ लागेको छ। अब चाहिँ हामीले नास्ता बनाएर खान्छौँ, फेरि गर्नु होला। मैले चाहिँ यो खाइसक्नु है। कोदोको हलुवा अनि चिया। अब चाहिँ हामी नास्ता गर्छौँ, मिठो हुन्छ। मैले चाहिँ हजुरहरूलाई बिहानै भनेको थिएँ कि हाम्रो माइक्रो टिचिङ चलिरहेको छ भनेर। सो मैले चाहिँ प्र्याक्टिकल गर्नुपर्ने रहेछ नि त, अनि धेरै, त्यही भएर मैले चाहिँ प्र्याक्टिकलको लागि लेख्दैछु। अनि एकदमै गाह्रो के, म चाहिँ यस्तो कहिले नै गरेको थिएन, अनि एकदमै गाह्रो हुँदो रहेछ। साथीहरू, मेरो दिन चाहिँ यसरी नै बितिरहेको छ। रात बितिसक्यो। यहाँ स्कुलमा चाहिँ होस्टेल बस्ने बच्चाहरू छ, हल्ला गर्छ एकदमै। सो आजको भिडियो यति नै इन गर्न चाहेँ। Bye bye.